Welcome to my channel new day new video. म फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँहरूलाई म विदेशमा किन मान्छेले ज्यादाभन्दा ज्यादा सुसाइड एटेम्प गरिरहेको छ त, विदेश लगायत सबैभन्दा ज्यादा चाहिँ अहिले पोर्चुगलमा पनि सुसाइड एटेम्प गर्नेको लर्को बढेको छ। त्यो लगायत जापानमा भयो, गल्फ एरियामा भयो र अस्ट्रेलियातिर पनि जहाँ नेपालीको बसोबास ज्यादा छ त्यो एरियातिर धेरै सुसाइड एटेम्प गरिरहेको छ। कारण के हो त, त्यो सम्बन्धी म तपाईँलाई विस्तृत जानकारी दिनेछु। तर त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अलिकति स्वर चाहिँ मेरो बिग्रेर आएको छ, किनकि रुगाले सताएको 4-5 दिन भइसक्यो, छोडेको छैन। मौसम परिवर्तन हुँदैछ, स्वर चाहिँ नाख्या नाख्या आउँदैछ है त। विदेशमा हामीले सुसाइड एटेम्प गर्नुको मुख्य कारण चाहिँ पैसा या त ऋण काटेर हिँडिन्छ हामीले। घटीमा पनि Gulf, America, Australia, Canada, Japan, Europe लगायत देशहरूमा हाम्रो नेपालीहरू जानेको लर्को लागेको छ, फेसनै जस्तो भएको छ। या त हामी भविष्यलाई चाहिँ राम्रो बनाऊँ भन्ने एउटा निचोट बोकेर हिँडिन्छ। हामीले 2.5 लाख 3 लाखदेखि तपाईँको 30-40 लाख ऋण हामीले काटेर ऋणमा बोकेर हिँडिन्छ। सपना के हो त भन्दाखेरि भविष्य राम्रो बनाऊँ, पैसा राम्रो कमाऊँ र फ्यामिलीहरूको लागि राम्रो गरौँ या आफ्नै लागि भविष्यमा राम्रो होस् भन्ने प्लानमा हामीले मस्त ऋण काटेर हिँडिन्छ अनि ठुलो ड्रिम बोकेर हिँडिन्छ। अनि त्यो ठाउँमा पुगिसकेपछि ठ्याक्कै उल्टो भइदिन्छ। त्यहाँको कमाइ, त्यहाँको बसाइ, त्यहाँको रीतिरिवाज, त्यहाँको रहनसहन, काम र त्यहाँको व्यवस्थापन र त्यहाँ गर्नुपर्ने बिहेभहरू ठ्याक्कै उल्टो भइदिन्छ। आफूले सोचेको फरक भइदिन्छ हुन्छ र यहाँ ठाउँमा पुगेपछि अलग भइदिन्छ। अनि विशेष त हामीले युरोप गइसकेपछि महिनामा 3-4 लाख कमाइन्छ भनेर तपाईँलाई ब्रोकरले गफ हानेर हिँडेको हुन्छ र गफै गफमा फसाएरै उनीहरूले पैसा लुटेको हुन्छ। तर यहाँ आइसकेपछि विशेष त काम पाउनलाई गाह्रो छ। कागजी प्रक्रियामा जानु पर्यो। कागजी प्रक्रिया बनाउनु झन्झटिलो छ, उनीहरूले भने जस्तो हुँदैन, फरक भइदिन्छ अनि तनाव बढ्दै जान्छ। कागजी प्रक्रिया बन्दैन, एक त तनाव भयो, सेकेन्डमा काम पाइँदैन। मेन कुरो त हामीलाई काम पाउनु पर्यो। घाँस बाँस कपासको लागि हामीलाई सबैभन्दा पहिला चाहिने हो काम। त्यो कामै नभइसकेपछि केले खाने, केले बस्ने, केले हिँड्ने, त्यो समस्या भयो। अब ऋण तिर्ने त कुरै छोडिदिनुहोस्, ब्याज तिर्ने कुरै छैन। यही ठुलो पैसा कमाउने ठुलो ड्रिम बोकेर आउनेले गर्दाखेरि, काम नपाउनेले, कोठा नपाउनेले गर्दाखेरि, रहनसहन रीतिरिवाज चाहिँ फरक भइदिनेको कारणले गर्दाखेरि मान्छेहरू बिस्तारो डिप्रेसनको शिकार हुँदै जान्छ। डिप्रेसन भइसकेपछि के हुन्छ भने मरौँ मरौँ लाग्ने, कोहीसँग बोल्नु मन नपर्ने, कसैलाई पनि समस्या सुनाउनु नमन पर्ने, मान्छेको हुल देख्दाखेरि रिस उठ्ने, हल्ला सल्लाह हुँदाखेरि आफूलाई तनाव हुने र अँध्यारो कोठामा बसेर जाँड रक्सी खाने, पर्दा लाएर बस्ने है, यस्ता बिहेभियर हुन्छ। ऋण बेसी पर्दै गएपछि डिप्रेसनमा गइसकेपछि म तपाईँलाई के भन्छु भने हामीले एउटा सोच्ने पोजिटिभ भाइब र नेगेटिभ भाइब हुन्छ। हामीले जहिले पनि सोच्नुपर्छ पोजिटिभ भाइबमा है। जस्तै कोहीसँग डिस्कस होला, तपाईँ घर परिवारमा डिस्कस होला या रुम पार्टनरहरूसँग डिस्कस होला। डिस्कस पर्दाखेरि के छ समस्याको समाधान, त्यतातिर जानु पर्यो। यसलाई म भेट्यो भने मार्छु, काट्छु, यसलाई कुट्छु, मभन्दा कमजोरी छ भन्नेतिर तपाईँको माइन्ड गयो भने झगडा अवश्य हुन्छ। तर त्यसलाई डिस्कस गर्नुहोस्, पोजिटिभ भाइबमा गर्नुहोस्। भन्नु खोजेको के हो, गल्ती के भएको छ, त्यो निचोटमा जानुहोस्। निचोटमा गइसकेपछि तपाईँको पोजिटिभ भाइब आउँछ, मिल्नुहोस्। अनि के गल्ती भएको छ, आफ्नो गल्ती भएको छ भने स्वीकार्नुहोस्, अरूको गल्ती भएको छ भने तेरो गल्ती भएको छ भनेर भन्नुहोस्। उसले लिनु नलिनु स्वीकार्नु उसको ठाउँमा छ, तर आफू चाहिँ पोजिटिभ भाइबमा हिँड्नुहोस् है। तपाईँलाई हेप्छ, तपाईँलाई कराउँछ, तपाईँलाई काटु मारु गर्छ भने उसको पनि त्यो गल्ती हो। तपाईँ ठाउँमा जानुहोस्, मिडियाहरू छ, एनआरएनए छ, या तपाईँको केही गल्ती नै छैन भने तपाईँले पुलिस केस गर्नुहोस्। तपाईँलाई जबरजस्ती कोठाबाट निकाल्नु मिल्दैन, तपाईँको गल्ती छैन। तपाईँको गल्ती छ भने निस्केर हिँड्नु पनि पर्ने हुन्छ। तर तपाईँको गल्ती छैन भने जबरजस्ती गर्छ भने तपाईँको समाज छ, एनआरएनए छ, यहाँको पुलिसहरू छ, मिडियाहरू छ, पब्लिस गरिदिनुहोस्, समस्या भएन। तपाईँ डिप्रेसनको शिकार चाहिँ बरु नबन्नुहोस्। यसले गर्दा पनि, घरको टर्चरले गर्दा पनि घरबेटीको टर्चरले गर्दा पनि धेरै मान्छेहरू डिप्रेसनमा गएका छ। न्यु त्यही भएको छ, जाटो खान्छ, फाइट खेलिदिन्छ, भरे जेल जाने कन्डिसनहरू यो पनि देखिन्छ। यसो नगर्नुहोस्, डिप्रेसनमा जानुभन्दा बरु तपाईँ त्यस्तो डिप्रेसनमै हुनुहुन्छ भने बरु नेपालैदेखि नआउनुहोस्। तपाईँ 15-20 लाख रुपियाँ ऋण खर्चेर आउनुभएको हुन्छ, त्यो 15-20 लाख ऋण पनि तपाईँको बाबुआमाको थाप्लोमा पऱ्यो। छोराछोरीले पैसा कमाएर विदेशबाट म हामीलाई चाहिँ राम्रो ठाउँमा राख्छ भन्ने प्लान गरेर पठाउनु भएको हुन्छ। पछि तपाईँको लास हुन्छ, लास भइसकेपछि तपाईँलाई फेरि नेपाल लानुको लागि विभिन्न सङ्घ संस्थालाई पुकार्ने पनि हुन्छ। फ्रीमा नेपाल सरकारले ल्याउँदैन, तपाईँकै थाप्लोमा त्यो ऋण पनि फेरि, त्यही माथि तपाईँको ज्यान पनि गयो, उता तनाव, फ्यामिलीलाई ऋण पहिलाको छँदै थियो त्यो पनि तनाव, फेरि ऋण थपेर जान्छ त्यो पनि तनाव है। त्यही भएर सुसाइड एटेम्प्ट नै ठुलो तपाईँको समस्याको समाधान होइन, तपाईँको समस्या के छ त्यो बताउनु चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ समाधान हो। त्यो भयो भने तपाईँको अहिले विश्वमा मान्छेहरू धेरै छरिएका छौँ हामी नेपालीहरू, त्यही भएर समस्या चाहिँ बताउनुहोस्, तपाईँलाई काहीँ न काहीँबाट सहयोग मिल्छ। मर्नु नै ठुलो कुरो होइन है। ल यही हो, यति भन्दै अहिले म छुट्छु। म चाहिँ अहिले रुगा खोकी लागिरहेको छ, भिडियो ल्याउन पाएको थिएन, नाखे नाखे स्वर पनि आइरहेको छ। यति भन्दा अहिले छुट्छु। मन परे सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै छुट्टै, अर्को भिडियोमा भेटौँला है त। Bye bye.